दर्शकबिन नमस्कार। कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। दर्शकबिन, आजको कार्यक्रममा अतिथिको रूपमा खजुरा गाउँपालिका स्तरीय युवा क्लब सञ्जालका अध्यक्ष रजब अली खान अतिथिको रूपमा हामीसँग हुनुहुन्छ। युवा क्लब सञ्जालमा उहाँको आबद्धता भइसके पश्चात उहाँहरूले गरेका गतिविधिहरू र समुदाय स्तरमा उहाँहरूले गरेका कार्यक्रमहरूका विषयमा रहेर कार्यक्रम भविष्यको कर्णधारमा हामीहरू कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् त, धन्यवाद सर।
यहाँको आजभोलिको व्यस्तता के छ?
आजभोलि सर म चाहिँ बिबिएस थर्ड इयरमा अध्ययन गर्दैछु र चाहिँ अर्को पार्ट टाइम जब पनि गर्छु।
एउटा अध्ययनरत एउटा युवा पालिका स्तरीय युवा क्लब सञ्जालमा आबद्धता हुनुपर्छ भन्ने चाहिँ यहाँलाई कसरी महसुस भयो?
सर, अब त्यो गाउँमा, गाउँ टोलमा हाम्रो काम युवाहरूको लागि, खेलकुदको लागि हामी पढ्दा पढ्दा सर त्यो काम कसरी त्यो अगाडि युवाहरूले बढाउने हो, त्यो त्यसमा जोड दिए कि अब त्यो पालिकामा त्यो क्लब दर्ता गरेपछि त्यो केही काम बढ्छ अगाडि, त्यसैको लागि म त्यसमा आबद्ध भएँ।
भनेपछि गाउँठाउँमा थुप्रै कामहरू युवाका क्षेत्रमा नभएको देख्नुभयो र यहाँ अध्ययन गर्दै गर्दा जब म अध्यक्ष बनिसकेपछि युवाका कैयौँ कुराहरूलाई मैले उठाउन सक्छु, भन्न सक्छु भन्ने लागेर यहाँको आबद्धता भयो हो?
हजुर, त्यसपछि म काम गर्छु, त्यो क्लबले दर्ता गरेपछि म आफ्नो हिसाबले काम गर्छु। त्यो कुन ठाउँमा कसरी युवाहरूलाई एकजुट बनाएर त्यो काम गर्न सकिन्छ, त्यो सबैले मिलाएर त्यो सबै पालिकाको युवाहरूलाई कसरी गर्ने कामहरू त्यो आबद्ध भएर त्यो काम गर्छौँ। तर हाम्रो अहिले एक महिना भएछ त्यो दर्ता भएको। अब एक महिनामा दुईचोटि त्यो समितिहरू बसेर मिटिङ गरेछौँ, बसेछौँ। त्यो अब यसपछि अब बिस्तारै बिस्तारै त्यो काम गर्दै जान्छौँ। अहिले त्यो पालिकाले त्यो बजेट छुट्याएको छ, त्यसको त्यो पाए त्यसले अध्ययन गरेपछि हामी त्यो आफ्नो हिसाबले त्यो समिति बसेर त्यो काम गर्छौँ।
भनेपछि यहाँको समितिले अब योजनाहरू बनाएर कामहरू गर्नेछ हो?
हजुर।
अनि जब यहाँ चाहिँ यता अध्यक्षको रूपमा आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ, यहाँको वर्तमानको अनुभूति चाहिँ कस्तो रहिरहेको छ?
वर्तमानको अनुभूतिले सर यस्तो छ कि हाम्रो अब पढाइ पनि छ, पढाइ पनि पढ्ने गर्छौँ, तर पार्ट जुन टाइम फुर्सदको टाइम हुन्छ त्यसले कसरी युवाहरूले त्यो काममा ल्याउने, त्यो खेलकुद सम्बन्धित पनि हुन्छ। खेलकुदमा कति खर्च गर्ने, जस्तै गरिब गरिब केटाहरू हुन्छन्, त्यो खेलकुदमा रुचि छ, तर त्यसले कसरी त्यो खेल्न अगाडि बढ्छ, त्यो त्यसले कसरी हुन्छ, त्यस्तै हिसाबले त्यसको हिसाबले त्यो त्यसलाई अगाडि बढाउँछौँ हामी।
ए भनेपछि
त्यो बजेट पाएपछि त्यो।
गाउँपालिकाहरूसँग वडाहरूसँग यहाँको एक किसिमको सहकार्य पनि भइरहेको छ। स्थानीय स्तरमा भएको बजेटहरूलाई कसरी युवाका क्षेत्रमा काम गर्न सकिन्छ भन्ने खालको पैरवी पनि यहाँहरूको समितिले गरिरहेको अवस्था छ।
हजुर, त्यो वडामा सर त्यो बजेट छुट्याएको हुन्छ, तर हामी अहिलेसम्म त्यो पहिला हाम्रो क्लब थियो, युवा क्लब, त्यसमा 3-4 वर्ष भइगयो त्यो क्लब दर्ता भएको। त्यसमा नवीकरण पनि गराउँछौँ हामी। त्यसमा पैसा छुट्याएको हुन्छ, तर हाम्रो क्लबमा हाल्दैन, क्लबमा हाल्दैन। अब त्यो क्लबमा नहालेपछि त्यो कसरी काम हामी गर्छौँ? त्यो एक दुई तिनचोटि खेल गराएछौँ, त्यस्तो खेलहरू गराएछौँ त अब त्यो आफ्नै पैसाले उठाएर, समितिको पैसाले उठाएर त्यो काम गराएछौँ, खेल गराएछौँ त्यो।
ए भनेपछि यहाँको अनुभवमा कतिको सहजता लाग्छ? जस्तै युवाका कुराहरू, जस्तै खेलकुद कुराहरूलाई पनि यहाँले भन्नुभयो होइन। अब खेलकुदहरू खेलाउन गर्दै गर्दाखेरि चाहिँ विभिन्न खेलाडीहरू खोज्नु पर्यो, पालिकाहरूसँग वडाहरूसँग चाहिँ आर्थिकका सहायताहरू पनि लिनु पर्यो, हेर्नुपर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ र आफूसँग भएको एउटा टिम सर्कललाई पनि साथसाथै लिएर जानुपर्ने अर्को एउटा विकल्प पनि हामीसँग रहन्छ। यस अर्थमा यहाँलाई कस्तो खालको महसुस रहन्छ?
अब सर यस्तो छ कि हाम्रो पालिकामा जग्गाहरू धेरै छन्, जग्गाहरू धेरै छन्, तर व्यवस्थित छैन। अब त्यसले एउटा फिल्डको रूपमा बनाउनु पर्यो। त्यसले फिल्डमा बनाउनु पर्यो। अब त्यो खेलाडीहरू जो हुनुहुन्छ त्यो फिल्डमा गएर खेल्छन्, रुचि त्यो सिक्छन्, प्र्याक्टिस गर्छन्। कुनै पनि खेलहरू जस्तै फुटबल भयो, भलिबल भयो, क्रिकेट भयो, सबै खेलहरू त्यो त्यसै फिल्डमा गएर त्यो प्र्याक्टिस गर्यो भने त्यो खेलाडीहरू राम्रो निस्किन्छन्।
भनेपछि यहाँको एउटा कार्य समिति छ, यहाँसँग एउटा टिम छ। अब भोलिका दिनमा के के कार्यक्रमहरू गर्ने समुदाय स्तरमा भन्ने खालको केही योजनाहरू बनाउनु भएको छ?
योजनाहरू त धेरै छ सर बनाएको, तर त्यसमा अब एक्लै भएर त हुँदैन। त्यसको लागि केही बजेट हुनु पर्यो, त्यसको लागि केही पालिकाबाट वडाबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि त्यसको लागि केही हुनु पर्यो सर। त्यस्तै त काम गर्न सकिन्न। अब पालिकाले पनि सपोर्ट गर्नु पर्यो, वडाले पनि सपोर्ट गर्नु पर्यो, त्यसपछि अगाडि बढ्न सकिन्छ। म काम गरेको सोचेको त धेरै छ सर, तर अब त्यो आम्दानी छैन त्यस।
जब तपाईँहरू आफ्नो योजनाहरू लिएर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरूलाई भेट्नुहुन्छ नि, त्यो बखतमा उहाँहरूले दिने प्रतिक्रिया चाहिँ कस्तो यहाँहरूले पाउनुहुन्छ?
अब उहाँले भेट्दाखेरि भन्छु, उहाँहरूले भन्नुहुन्छ कि हुन्छ, अब हुन्छ, बिस्तारै हुन्छ, बजेट अहिले कम छ, बजेट आएपछि भन्छु। अब बजेट आएपछि त्यो बजेटहरू यस्तो छ सर, हाम्रो वडाहरूमा कम पैसा हालेको हुन्छ पालिकाले। त्यसपछि त्यो वडाले अन्त त्यो काम धेरै गर्छ। अब त्यो कुनै सरसफाइमा त्यो पैसाहरू युवाको जुन पैसाहरू हुन्छ त्यो युवाको पैसाहरूले सरसफाइमा लगाइदिन्छ, कुनै स्कुलहरूमा लगाइदिन्छ। त्यस्तो अब पैसै धेरै कमाउँछ भने वडाले के गर्?
भनेपछि त्यो पनि एउटा समस्याकै रूपमा भयो। जस्तै युवा वर्गको लागि भनेर विनियोजन भएको बजेट युवा वर्गकै निमित्त खर्च हुनुपर्ने थियो, होइन?
युवाको रूपमा थियो खर्च, तर पालिकाले त्यो वडाले, वडा अध्यक्षले अर्को रूपमा त्यो आफ्नो विकासको लागि अर्को काममा लगाइदियो।
ए, अब यहाँ आफै पनि अध्ययनरत पनि हुनुहुन्छ, बिबिएस थर्ड इयर यहाँ पढ्दै पनि हुनुहुन्छ। एउटा अध्ययन फेरि यता युवा क्लब सञ्जालतिर यहाँ जोडिनु पनि भएको छ। यो गर्दै गर्दाखेरि पढाइलाई डिस्टर्ब हुने, बाधा पुर्याउने भन्ने रहँदैन?
अब त्यो आफूमा डिपेन्ड हुन्छ सर, आफूमा डिपेन्ड हुन्छ। त्यो पढाइ त आफ्नो ठाउँमा छ, पढ्दा पढ्दा खाली टाइममा मिलेपछि त्यो क्लबको काम गर्ने, पढाइमा ध्यान पनि दिन्छु म। पढाइको छुट्टै कुरा छ त्यो, अब त्यो क्लबको जुन छ त्यो खाली टाइममा, बिदाको टाइममा त्यो क्लबलाई अगाडि बढाउँछौँ।
अनि यहाँको टिममा आबद्ध अरू सदस्यहरू हुनुहुन्छ नि, अनि उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो रहन्छ?
प्रतिक्रिया सर उहाँहरूको एकदम सहनशील छ, हाम्रो लागि एकदम जुट भएर हामी पुरै समितिहरू जुन छन् सदस्यहरू सबै मिलेर काम गर्छौँ, सबैले मिलाएर गर्छौँ। त्यो कुनै पनि काम गर्दाखेरि सबैले इन्फर्मेसन गरेर त्यसपछि त्यसले काम गर्ने हो। कसरी त्यो समितिमा बैठक गरेर त्यसपछि यो काम कसरी गर्ने, हामी सबैजनाले कसरी मिलेर गर्ने हो कि यो तपाईँ त्यो काम गर्ने, म यो काम गर्छु, यो काम उहाँले दिने, यस्तै मिलेर सबै त्यो एकजुट भएर त्यो काम गर्छौँ।
भनेपछि सबैजना मिल्नु पर्यो र मिलेर सहकार्य गरेर सबैजनाले काम गर्दै गर्दा पक्कै पनि कामले राम्रो नतिजा प्राप्त गर्न सक्छ।
हजुर। त्यसपछि सबै मिलेपछि त्यो काम त जस्तै कुनै पनि समूह छ त्यसमा एकजना मात्रै काम गरे त्यो काम राम्रो हुन्न। जस्तै त्यो पुरै समूहले मिलेर त्यो काम गर्छ भने त्यो काम सफल हुन्छ। यस्तै मेरो पनि विचार छ कि सबै समितिको जुन मान्छे छन्, सदस्यहरू, अध्यक्ष, उपाध्यक्ष जुन सबैजना छन्, सबैले मिलेर त्यो काम जुन सोचेका छन् त्यो अगाडि बढाउने,
सबैजना एकजुट हुनुपर्छ।
हजुर।
अब जब तपाईँ युवाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, यहाँलाई कतिको एउटा खुसी महसुस हुन्छ र केस अर्थमा यहाँलाई खुसी लाग्छ?
अब मलाई त धेरै खुसी लागेको छ सर, किनकि अब त्यो काम गर्दाखेरि त्यो के काम गऱ्यो भने त्यो हाम्रो नाम हुन्छ। किनकि त्यो क्लब क्लबको अध्यक्षले यो काम गर्यो, अहिलेसम्म यो युवाहरूको लागि कोही पनि सोचेको थिएन र यो क्लबको अध्यक्षले, यो युवाको अध्यक्षले यस्तो काम गरेको छ, अब यसले अझै अगाडि बढाउनुपर्छ। त्यो मान्छे पनि सोचेको हुन्छ नि त, कसरी त्योले अगाडि बढाउने, म पनि अगाडि बढ्छु अरू त्यो युवाहरू पनि अगाडि बढ्छन्।
फेरि हामी युवाले नगरे कसले गर्ने?
हामीले त गर्ने हो सर, युवाले त गर्ने हो त्यो कामहरू। अब त्यो काम गरिसकेपछि त्यो जस्तै खेलाडी, कुनै खेलाडी राम्रो निस्कियो आफ्नो पालिकाबाट, त्यो अगाडि बढ्यो, परदेशमा गयो खेल्न, विश्वमा गयो खेल्न, त्यो कसको नाम हुन्छ? कहाँबाट निस्केछ त्यो खेलाडी? त्यो खाजुरा गाउँपालिकाबाट निस्केछ। त्यसपछि हाम्रो कुन क्लबले गराएको थियो त्यो खेलाडीले, कुन क्लबले त्यो अगाडि बढाएको थियो? यो क्लबले बढाएको थियो, यो युवा क्लबले बढाएको थियो। त्यसपछि हाम्रो नाम पनि त चल्छ त्यो विश्वमा।
यो एउटा आफ्नै लागि पनि एउटा खुसीको कुरा हो। जब हामीले नेतृत्व लिएर कामहरू गर्छौँ र त्यो कामहरू राम्रो हुँदै गर्दा त्यसको श्रेय पनि आफूले पाउने हुँदै गर्दाखेरि पनि यो अलिकति यादगार पनि रहने गर्छ है।
धेरै याद गरेर राख्नुहुन्छ सर, जबसम्म मान्छे बितेपछि पनि याद हुन्छ त्यो कि यो मान्छेले यो काम गरेर गएछ त्यो।
अनि यहाँको परिवारहरूले यहाँलाई कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? पढ्नुपर्छ छोरा, त कहाँ यसरी हिँडेर हुन्छ भन्नुहुन्छ कि होइन तैँले गरेको ठिक छ, राम्रो छ बाबु, गर्नुपर्छ भन्ने खालको हौसला दिनुहुन्छ? यहाँको परिवारले यहाँप्रति कस्तो खालको दृष्टिकोण राख्नुहुन्छ जब यहाँ चाहिँ युवा क्लबतिर आबद्ध भएर विभिन्न क्रियाकलापहरू गर्दै गर्नुहुन्छ, त्यो बेला यहाँको परिवारले के भन्नुहुन्छ?
अब हाम्रो परिवारले के भन्नुहुन्छ, बाबु तिमी पढ पनि, अरू काम जुन छ त्यो आफ्नो खाली टाइममा गर, पढाइ नबिगार, पढाइमा धेरै ध्यान देऊ, त्यसपछि जुन बचेको टाइम छ त्यो अगाडि बढ्ने। त्यस्तै म पनि गर्छु त्यो काम चाहिँ खाली टाइममा गर्छु। जुन बचेको टाइम हुन्छ, जस्तै बिहान पढ्न जान्छु कलेज पढेर आउँछु, त्यसपछि म चाहिँ पार्ट टाइम जब पनि गर्छु, त्यो कम्प्युटर सिकाउन जान्छु, त्यसपछि त्यहाँ त्यही पैसाबाट म पढ्छु, अध्ययन गर्छु पढाइ आफ्नो। त्यसपछि अब त्यसमा बचेको जुन पैसाहरू हुन्छ त्यो क्लबमा पनि लगाउँछौँ। त्यो अगाडि क्लबहरूले कसरी अगाडि बढाउने, त्यसले कसरी बढ्ने, हामी त्यो क्लबले जसरी भए पनि त्यो अगाडि बढाउने हो, जोड जाँगर लगाएर त्यसले अगाडि बढाउने।
भनेपछि आफू आबद्ध भएको एउटा क्षेत्र चाहिँ अगाडि बढाउनु पर्छ र त्यसले भविष्यको दिनमा राम्रो काम गर्दै गर्दा आफ्नो पनि नाम चल्छ भन्ने खालको यहाँको उद्देश्य पनि हो।
हाम्रो पनि नाम हुन्छ र त्यो काम भएको समितिको पनि पुरैको नाम हुन्छ, हाम्रै नाम हुन्न, सबैको त्यो समिति जुन छ नि सबैको नाम हुन्छ। तर र त्यो गाउँ टोलको पनि नाम हुन्छ, यस गाउँबाट यो विद्यार्थी यो युवा निस्केछ अगाडि, त्यसको पनि त्यो हाम्रो गाउँको टोलको र पालिकाको पनि नाम हुन्छ।
अनि कहिलेकाहीँ हुन्छ नि हामी यसरी काम गर्दै गर्दा कहिलेकाहीँ चिन्ता लाग्ने, कहिलेकाहीँ दुःख हुने, साथीहरूले असहयोग गरिदिँदाखेरि चाहिँ किन यस्तो गरिदिएको होला भन्ने खालको एउटा अनुभूति पनि हामीलाई रहन्छ। त्यस्तो खालको अनुभूति यहाँलाई कुनै बेला रह्यो?
अहिलेसम्म त रहेन सर। अब कुनै बेला रह्यो भने त्यो अनुभूति आफै आफ्नैमा राख्ने, त्यसपछि त्यो अनुभूतिलाई राखेर त्यो मनमा राख्ने, माथि ननिकाल्ने, माथि त्यो खुसी भएर त्यो समितिले कसरी अगाडि बढाउने हो त्यसले मिलाएर गर्ने हो काम।
किनभने टिममा काम गर्दै गर्दाखेरि चाहिँ टिममा भएका सदस्यहरू सबैजनालाई बुझ्नुपर्छ,
सबैजनाले बुझ्नुपर्छ, सबैजनाले एकजुट भएर काम गर्ने हो सर। त्यस्तो काम अब जस्तै कुनै काम आबद्ध भयो त्यो कामले अब हामी कसरी मिलेर अब वडा अध्यक्षले मिलाएर गर्ने हो कि गर्न सकिन्छ कि पालिकाले मिलाएर गर्न सकिन्छ कि टोल समितिको कुनै बुढापाकाहरू छन् त्यो उहाँहरूले पनि मिलाएर गर्छौँ काम, उहाँहरूबाट पनि केही ज्ञान लिन्छौँ कसरी बढ्ने अगाडि, यो भन्नुहोस्, यो हामीलाई सिकाउनुहोस् कसरी हामी त्यो युवाहरूले कसरी अगाडि बढाउन सकिन्छौँ, त्यस्तै अगाडि बढ्छौँ त्यो काम।
जस्तै अब यहाँहरू त पालिकासँग आबद्ध हुनुभयो, जस्तै अब युवा क्लब सञ्जालको जिल्ला स्तरीय एउटा समिति पनि छ र यहाँको अन्य सरकारवाला निकायहरूले यहाँहरूलाई गर्ने सहायता, यहाँहरूलाई सिकाउने कुरामा यसरी गर्नुपर्छ भाइहरू भनेर उहाँहरूले भन्ने उत्प्रेरणा दिने कुराहरूमा तपाईँले चाहिँ कस्तो पाउनुहुन्छ?
अब उहाँहरूले त अहिलेसम्म सर एक महिना भएछ त्यो क्लबले दर्ता भएको, अहिलेसम्म त केही एउटा मिटिङ मात्रै भएछ त्यो पालिकाबाट। अब उहाँ अब आफ्नो आफ्नो क्लबमा त हामी दुईचोटि गरिसकेछौँ। त्यसपछि अब त्यो सर त्यो आबद्ध भएर त्यो काम गर्ने हो, तर पालिकाले अगाडि बढाउनुपर्छ, त्यो बजेट आम्दानीहरू जो छुट्याउनुपर्छ, कसरी यो क्लबमा यति हाल्ने, यो क्लबमा यति हाल्ने, नभए हाम्रो जुन पालिकाको क्लब छ त्यसमा हालेर पालिका स्तरीय कुनै गेमहरू खेलाउने, कुनै गेम गराइदिने, त्यसपछि पैसा छुट्याएको जुन छ त्यो प्रदेशको र पालिकाको त्यो सबै युवाहरू जुन खेल्न जानिरहेको छ त्यसले कसरी खेलाउने, मिलेर खेलाउने हो कि त्यो वडा वडामा छुट्याइदिने पैसा त्यो वडाबाट वडा स्तरीय गराइदिने, यसरी मिलेर हामी काम गर्छौँ र पालिकाले पनि गर्नुपर्छ यसरी।
अब स्थानीय सरकार पनि भइसकेपछि बालबालिका र युवाको चौतर्फी विकासको लागि स्थानीय सरकारले बढी मात्रामा ध्यान दिनुपर्ने पनि हुन्छ हो?
हो सर।
अब चाहिँ यहाँ चाहिँ जब सानो हुनुहुन्थ्यो, सानो भइसकेपछि हामी 7-8 कक्षामा पढ्दाखेरि चाहिँ म भोलिका दिनमा यो गर्छु त्यो गर्छु भनेर एउटा खालको हामीसँग इच्छा हुन्छ, चाहना हुन्छ। अब त्यो बेला कतिजनाले म पाइलट बन्छु, म डक्टर बन्छु, म शिक्षक बन्छु पनि भनिरहेको अवस्था पनि हुन्थ्यो कक्षामा चाहिँ। जब हामीलाई पढाउने सर म्यामले चाहिँ भविष्यमा तिमी के बन्ने भनेर सोध्दै गर्दाखेरि वर्तमान समयमा यहाँ चाहिँ यता क्लबतिर पनि आबद्ध हुनुहुन्छ र पढ्दै पनि हुनुहुन्छ। जुन खालको एउटा लक्ष्य यहाँले राख्नुभएको थियो विगतको दिनमा, त्यही अनुसार नै यहाँ अगाडि बढिरहनु भएको छ या छैन?
यस्तो छ सर, म सानैदेखि पहिला बाल क्लबमा थिएँ, बाल क्लब दिप ज्योति बाल क्लबमा थिएँ। त्यो बाल क्लबमा स्कुलमा पढ्दाखेरि 8मा 9मा हो पढ्दाखेरि त्यो सरसफाइको त्यो कार्यक्रम नाटक सडक नाटक गऱ्यौँ। त्यसपछि त्यो 2075मा हाम्रो यो एउटा मदिना युवा क्लब दर्ता गरायौँ। आफ्नै पैसाले सबै समितिले मिलेर पैसा उठाएर त्यो पालिकामा गएर त्यो दर्ता गरायौँ। त्यसपछि अब बिस्तारै बिस्तारै बढ्दैछौँ। त्यो आफ्नै पैसाले कति गराउँछ सर, हाम्रो त्यति ठुलो मान्छे त हामी छैनौँ, त्यति पैसा हामीसँग छैन त्यति। अब 2-4 हजारको जुन पैसा काम हुन्छ त्यो आफ्नै पैसाले गराइदिन्छौँ कुनै खेलहरू। अब त्यो धेरै ठुलो गेम गराउँदाखेरि त्यो पैसा चाहियो सर, हामीले बजेट चाहियो, पैसा पालिकाले छुट्याउनु पऱ्यो त्यो बजेट।
जब यहाँ चाहिँ युवाको क्षेत्रमा काम गर्नुहुन्छ, अब युवासँग थुप्रै यहाँहरूको कुराकानी पनि हुन्छ, भलाकुसारी हुने गर्छ, विशेष त युवामा भएका समस्याहरू के के छन् भन्ने लाग्छ यहाँलाई चाहिँ? कस्तो कस्तो समस्याहरू यहाँले पाउनुहुन्छ?
समस्या त अब धेरै छ सर, अब त्यो बिस्तारै बिस्तारै गरौँला कामहरू। अब त्यो पहिला बजेट छुट्याउनु पऱ्यो, त्यसपछि अब काम कसरी गर्ने हो त्यो पालिकाले बसालेर त्यो काम कसरी बढाउने हो, त्यो कहाँ कुन ठाउँमा कुन गेम गराउने, कुन ठाउँमा ठाउँ छ कि नै त्यहाँ गेम गराउँदा राम्रो हुन्छ कि नै त्यो गेम, त्यसको लागि म पालिकाले जानकारी गराउन चाहन्छु कि त्यो फिल्डको व्यवस्था गराइदिनु पर्यो।
भनेपछि हजुर युवाहरू भएर पालिकाहरूलाई चाहिँ युवाका क्षेत्रमा बजेटहरू विनियोजन गरिदिनुपर्छ, हामी युवाका लागि पनि खेलकुदको लागि बजेटहरू छुट्याइदिनुपर्छ, युवाको विकासका लागि तपाईँहरूले कार्यक्रम ल्याइदिनुपर्छ भनेर चाहिँ पालिकाहरूमा गएर भनी पनि यहाँले राख्नु भएको छ?
अब सर अहिलेसम्म त पालिकाले म भनेको छु 2-3 चोटि। अब उहाँहरूले के भन्नुहुन्छ कि अब छुट्याइदिउँला, पैसा छुट्याइदिउँला, तर उहाँहरू छुट्याएर दिनुहुन्छ त्यो वडामा। अब वडामा त्यो पैसा थोरै कम हुन्छ, त्यसपछि त्यो पैसा अर्कै काममा लगाइदिनुहुन्छ। अब उहाँहरूले पनि आफ्नो विकास गर्न खोज्नुहुन्छ, पैसा थोरै हुन्छ, अब युवाको क्लब, युवाको पैसाहरू पनि त्यो विकासमा लगाइदिनुहुन्छ, त्यो अर्कै काममा।
तर सोचे भन्दा बढी मात्रामा युवाहरू सामाजिक रूपमा सक्रिय नभएको जस्तो पनि देखिन्छ। कैयौँ युवाहरू चाहिँ सामाजिक गतिविधिमा सक्रिय नरहने, जस्तै पालिकाहरूले युवाका क्षेत्रमा बजेट विनियोजन गरेको छ कि छैन भन्ने कुराहरूमा पनि उनीहरूले चासो नराख्ने कुराहरू पनि देखिन्छ कि। भनेपछि युवाहरूलाई चाहिँ सामाजिक रूपमा सक्रिय बनाउनको लागि के गर्नुपर्छ होला?
अब सक्रिय गर्नको लागि हामी मिलेर अब त्यो समितिले बसालेर युवाहरू छुट्टै जुन समितिमा छैनन् त्यो बाहेक पनि त्यो युवाहरूले बसालेर त्यो कसरी बढ्ने हो, युवाहरूले सबै एकजुट भएर त्यो काम गर्ने, एकजुट भएर पालिकामा जाने पैसा बजेटको लागि या कुनै कामको लागि एकजुट भएर पहिले आफै गर्ने, त्यसपछि पालिकामा जाने। अब कसरी काम गर्ने हो त्यो पालिकामा या गाउँमा मिलेर पहिला काम आफ्नै पैसाले गर्ने, आफ्नै पैसाले जति हुन्छ त्यति गर्छौँ हामी, आफ्नै पैसाले जति हामी सकिन्छौँ त्यति गर्छौँ त्यो।
अब युवा भनिसकेपछि योजना हुनुपर्छ, उसँग भिजन हुनुपर्छ, काम गर्ने चाहना हुनुपर्छ, तत्परता हुनुपर्छ, जुनुन हुनुपर्छ पनि भनिन्छ। त्यही भएर यस अर्थमा यहाँको दृष्टिकोण चाहिँ कस्तो छ?
अब जुनुन त धेरै जुनुन छ सर। अब जुनुन भएर त्यो काम हुन्न। जुनुनको लागि केही आम्दानी पनि हुनु पर्यो। जुनुन त्यत्तिकै जुनुन भएर त्यो तोडफोड गरिदिने त्यस्तै त हुन्न त। अब त्यसको लागि सहमति भएर त्यो कसरी काम गर्ने त्यस्तो हुनु पर्यो। अन्त जुनुन छ भने त्यो गएर पालिकामा कुटपिट गर्ने, वडामा कुटपिट गर्ने, त्यस्तो गरेर त हुन्न त। अब त्यस्तो भनेर कसरी हुन्छ त्यो पालिकामा कसरी मिलाएर त्यो पैसाहरू जुन हुन्छ त्यो युवाहरूको लागि कसरी गराउने त्यो पालिकाले दिनु पर्यो। त्यसपछि त्यो काम कसरी गर्ने त्यो सबै समितिहरू, समिति बाहेक पनि जुन छन् युवाहरू जाने बुझेको जुन छन्, जुन खेलहरूमा आबद्ध छन्, त्यहाँहरूले पनि बोलाएर मिलेर त्यो अगाडि बढ्ने।
अनि यहाँ चाहिँ अध्यक्ष भएको युवा सञ्जालमा अन्य युवाहरूलाई जोड्नको लागि सदस्यता वितरण गर्ने जस्ता कार्यक्रमहरू भइ नै रहेका छन्?
भएछ सर, अब 2-3 चोटि भइसकेछ। अब बिस्तारै अहिले टाइम पनि थिएन, बर्खाको मौसम थियो, बर्खाको मौसमले गर्दा हामी बस्न सकेनौँ त्यति। अब बर्खा सिद्धिएछ, अब छुट्टी बिदा पनि हुन्छ, त्यो दशहराको बिदा पनि हुन्छ, त्यसमा अब कसरी बढ्ने हो त्यो हामी त्यो अगाडि बढ्छौँ। त्यो
अब जति पनि यहाँको क्लबमा आबद्ध हुनुहुन्छ नि, त्योभन्दा बाहिर रहेका किशोरहरू, युवाहरू होइन, उनीहरूले चाहिँ हामीलाई पनि तपाईँहरूको क्लबमा राख्नुपर्छ, हामी पनि त्यहाँ जोडिएर तपाईँहरूसँगै काम गर्न चाहन्छौँ भन्नेहरू चाहिँ कति हुनुहुन्छ?
छन्, धेरै छन्। उहाँहरूले कसैले रोक छैन, जो पनि मिलेर पनि हामी गर्छौँ, सबैले मिलाउँछौँ। जस्तै त्यो क्लबमा छैन भने त्यो उहाँ जस्तै चाहनुहुन्छ कि काम गर्छु, उहाँहरूले पनि म मिलाएर काम गर्छु। त्यतिकै नै कि त्यो समितिमा जुन छ त्यो मात्रै त्यो काम गर्ने। उहाँहरू चाहनुहुन्छ भने उहाँहरूले पनि आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस्, कसरी हुन्छ त्यो मिलाएर सबै एकजुट बनाएर एकजुट गरेर त्यो काम गर्छौँ सर। कुनै पनि काम
हिजोको दिनमा बाल क्लबबाट वर्तमानमा युवा क्लबसम्म आइपुग्दाखेरि व्यक्तिगत रूपमा व्यक्तित्व विकासका कुराहरूमा कति सिकाइ भयो भन्ने यहाँलाई अनुभूति हुन्छ आफ्नो दृष्टिकोणमा आफूलाई नै हेरिरहँदाखेरि?
अनुभूति धेरै भएछ सर, धेरै भएछ। पहिला केही थिएन, अब बढ्दाखेरि अब धेरै बिस्तारै बिस्तारै अब त्यति त टाइम पनि भएछ छैन, एक महिना जति भएछ दर्ता भएको। अब बिस्तारै गर्छौँ। अनुभूति त धेरै भएछ सर। पहिला युवाहरू एकजुट हुन्थेन, बोलाउँदाखेरि उहाँहरू भन्छ कि क्लबै छैन, के कसरी त्यो काम गर्ने, कसरी जाने त्यो बजेटहरू माग्न। अब त्यो क्लब भइसकेपछि अब माग्न पनि सजिलो हुन्छ।
त्यो कहीँ जाँदा पनि कसैले भन्दा पनि त्यो वडा अध्यक्षले या पालिका अध्यक्षले भन्दाखेरि त्यो भन्न मिल्छ त्यो कि हाम्रो यो क्लब छ, यो क्लबमा हाल्नुहोस्, हामी यसरी यो काम गर्छौँ, तपाईँहरूले यति पैसा यति बजेट हामीलाई चाहियो। अब त्यसको हामी पहिला त्यो काम गरेपछि त्यो कामको उपलब्धि छ कि छैन त्यो पालिकाले आफै त्यो अनुगमन गर्छ।
फेरि व्यक्ति एक भन्दा पनि समूहमा एउटा समितिमा भइसकेपछि सामूहिक रूपमा कुनै काम गर्नको लागि आफूले आवाज उठाउने कुराहरू, पैरवी गर्ने कुराहरू, कसैलाई गएर भन्ने कुराहरूमा सहजता पनि त हुने गर्छ नि, होइन?
छ।
अब चाहिँ यहाँको पालिका स्तरीय समिति गठन भइसक्यो। अब वडा स्तरीय युवा क्लब सञ्जालको समितिहरू गठन गर्ने पनि यहाँहरूले तयारी गरिरहनु भएको छ?
गरेछौँ, अहिले गरेछौँ। अब यो धान काटिसकेपछि त्यो गर्छौँ। त्यो यो बिदा भइसकेपछि त्यसपछि हामी वडामा गएर त्यो वडा स्तरीय क्लबहरू दर्ता गर्छौँ।
अब थोरै यहाँको अध्ययनतिर हामी जोड्यौँ। बिबिएस पढ्दै हुनुहुन्छ, भोलिका दिनमा बैङ्क तथा वित्तीय संस्थामा रोजगारी गर्ने?
अब बिबिएस थर्ड इयर अध्ययन हो हाम्रो। अब बिबिएस थर्ड इयरमा अब पास भएपछि त्यो पास हुनैको लागि पढिरहेछौँ। अब त्यो पास भएपछि त्यो हाम्रो सोच ब्याङ्कको छ, ब्याङ्कमा काम गर्ने। अब ब्याङ्कमा काम गर्ने हो, तर अब यस्तो छ, प्राइभेटमा त गर्दैनौँ, लोकसेवा लडेर त्यो काम गर्छौँ।
भनेपछि अध्ययनसँगै यता सामाजिक क्षेत्रतिर पनि सक्रिय रहने योजना छ यहाँको?
हजुर।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अब टेलिभिजन हेरेर बसिरहनुभएका र हामीलाई सुनिरहने युवावर्गलाई यहाँले के भन्न चाहनुहुन्छ? यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको कार्यक्रम भविष्यको कर्णधारमा एउटा युवावर्ग जो नेतृत्व तहमा रहेर कार्यरत हुनुहुन्छ, उहाँसँग रहेर कार्यक्रममा हामीले एउटा मिठो संवादलाई जोड्न सक्यौँ। कार्यक्रम भविष्यको कर्णधार हेरेर हामीलाई अगाडि बढ्न थप हौसला ऊर्जा प्रदान गर्नुहुने यहाँहरू सम्पूर्णप्रति हामी हार्दिक आभार व्यक्त गर्दै फेरि पुनः अर्को श्रृङ्खलामा उपस्थित हुने प्रतिबद्धताका साथ कार्यक्रम भविष्यको कर्णधारबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला जी नेपाल 4K television. हस्त धन्यवाद, नमस्कार।